हेलो नमस्ते सबैलाई। आज म भित्री भएको ब्लाउज बनाउँदैछु। त्यसको लागि मैले यो कपडाहरू लिएँ। यो भित्री लिएको छु मैले 80 सेन्टिमिटर, यसको चौडाइ 15.5 को छ दुई पत्रमा। अनि यो बाहिरी कपडा लिएँ 1 मिटर 14 इन्च, यसको चौडाइ दुई पत्रमा 17.5 को छ। यो भित्रीको कपडा लिएँ, अगाडि साइड खुल्ला भाग छ दुई पत्रमा, यो साइड बन्द भाग छ। अब यसमा आफूलाई नाप कति चाहिन्छ त्यो अनुसारले राख्ने। मैले यसमा पुरा लम्बाइ राखेँ, सिलाइ शुद्ध 17 इन्च, यहाँ चक लगाएँ। अनि यसको काखी लम्बाइ 7 राखेर चक लगाएँ। अब यो चिन्ह लगाएकोबाट सिधा सिधा स्केल राखेर चिन्ह लगाइदिएँ। अब यसमा कुमको नाप, छाती घेराको नाप अनि कम्मर घेराको नाप राख्ने। कुममा राखेँ 6 इन्च, 6 इन्च राखेर चक लगाएँ। अनि यसको सिधा मुनि पनि छाती घेराको चौडाइमा पनि 6 इन्च राखेर चक लगाएँ। यो काखी लम्बाइमा पनि सिधा माथिसम्म चक लगाइदिएँ। यसको छाती घेरा 40 छ, 40लाई 4ले भाग गर्दा 10 आयो, 10मा चक लगाएँ। अनि प्लस 2 इन्च सिलाइ भाग राखेर चक लगाएँ। यसको कम्मर घेरा 36 छ, 36लाई 4ले भाग गर्दा 9 आयो, 9मा चक लगाएँ। अनि यहाँ पनि प्लस 2 इन्च सिलाइ भाग राखेर चक लगाएँ। अनि फेरि 2 इन्च राखेँ डटको लागि सिलाइ भाग चौडाइमा राखेर चक लगाइदिएँ। अब यसको यो साइडमा पनि सिधा सिधा स्केल राखेर यसरी चक लगाइदिएँ सिलाइ भाग छोडेर। यसमा कुम साइडमा हाफ इन्च राखेर चक लगाएँ। अनि यसको गलाको चौडाइ छाती घेरा 40लाई 12ले भाग गरेर 3.3 आएको छ, मैले यहाँ 3 मात्रै राखेर चक लगाएँ। यसको गला लम्बाइ आफ्नो आवश्यकता अनुसारले राख्नुहोला, मैले यहाँ 8.5 राखेर चक लगाएँ यसरी। अब यही चिन्हबाट फेरि चौडाइमा 3 इन्च राखेँ अनि चक लगाइदिएँ। यो साइडमा पनि सिधा माथिसम्म चक लगाइदिएँ। अब यो कुमको चिन्हदेखि गलाको चौडाइसम्म सिधा चक लगाइदिएँ। अनि यो काखी लम्बाइ जति बचेको छ त्यसको बिचमा चक लगाएँ। अनि काखीको यो कुनाबाट हाफ इन्च राखेर यसरी सिधा चक लगाइदिएँ। यहाँ अब अगाडि साइडको काखीको सेप दिने, यो अगाडि साइडको पार्ट भयो। अनि यसको गला डिजाइन चाहिँ हार्ट सेपको छ, यसरी हार्ट सेपको गला डिजाइन बनाएँ।
अब यो छेउबाट चौडाइमा डटको लागि नाप राख्ने। छाती घेरा 40लाई 12ले भाग गर्दा 3.3 आएको छ, त्यसमा प्लस 1 गरेर 4.3मा चक लगाएँ। यसको यहाँबाट हाफ लम्बाइ 11 राखेको छु, 11मा चक लगाएँ।
अनि फेरि यहाँको चौडाइमा नाप जति छ यसरी नापेर यो चिन्हको बराबर पनि त्यति नै राखेर चक लगाएँ 4.3मा।
अब यहाँबाट सिधा यो पोइन्टसम्म चक लगाइदिने, यसरी स्केल राखेर चक लगाइदिएँ। अब यो चिन्हबाट यता 2 इन्च राखेँ सिलाइको लागि। अनि यही चिन्हबाट सिधा माथि 2.5 इन्च राखेर चक लगाएँ। अनि यो कुनाबाट यता हाफ इन्चमा चक लगाएँ यसरी।
अब यहाँबाट प्रिन्सेस कटको डिजाइन दिने, यसरी चक लगाएँ। यहाँबाट पनि यसरी सेप दिएँ।
अब यसलाई दुई पत्रमा यसरी कटिङ गरिदिने। यो अगाडिको पार्ट कटिङ गरी अब यसको पछाडिको पार्ट कटिङ गर्ने। त्यसको लागि मैले यो कपडा लिएँ दुई पत्रमा। यसको यो साइड खुल्ला भाग छ, यो साइड बन्द भाग छ। यसको माथि अघि कटिङ गरेको अगाडिको पार्ट यसरी राखेँ। यो काखी साइडमा पछाडिको पार्टमा 1 इन्च बढाएर चक लगाएँ। यहाँ पछाडि साइडको काखीको सेप दिने।
अनि यो कुम साइड र यहाँ चाहिँ सेम चक लगाइदिएँ मुनि पनि।
अब यसलाई यसरी कटिङ गरिदिने।
यो अगाडिको पार्ट यसरी निकालेर अब यसको पछाडिको पार्टमा पनि लम्बाइ चौडाइ डटको नाप राख्ने। त्यसको लागि छाती घेरा 40लाई 12ले भाग गर्दा 3.3 आयो। त्यसमा प्लस 1 गरेर 4.3मा चक लगाएँ चौडाइमा, अनि लम्बाइमा 5.5 राखेर सिधा चक लगाइदिएँ। यसको दायाँ बायाँ हाफ हाफ इन्च राखेँ सिलाइ भाग राखेर माथिसम्म सिधा चक लगाइदिएँ।
अब यो पछाडिको पार्टमा पनि गलाको डिजाइन बनाउने। यसको यहाँ चौडाइमा छाती 40लाई 12ले भाग गरेर 3.3 आएको छ। मैले यहाँ 3 राखेर चक लगाएँ। यसको यहाँनिर लम्बाइमा 2.5 राखेर चक लगाएँ। अब हल्का गोलो सेप दिने अनि फेरि यो चिन्हबाट मुनि 2 इन्च छोडेँ, यसरी 2 इन्च छोडेर चक लगाएँ। यसको पुरा गला लम्बाइ 11.5 को छ, 11.5मा चक लगाएँ।
पछाडि साइडको गलामा पनि यसरी हार्ट सेप डिजाइन बनाएर यो कटिङ गरिदिएँ। अब यो कपडालाई बाहिरी कपडामा यसरी मिलाएर राखेर कटिङ गरिदिने दुई दुई पत्रमा अगाडि पछाडिकै। यो चाहिँ बाहुलाको लागि 4 पत्र कपडा भयो। यसमा नापहरू राख्ने। यसको पुरा लम्बाइ 21 छ, सिलाइ शुद्ध, यहाँ चक लगाएँ। यसको चौडाइमा छाती घेरा 40लाई 4ले भाग गर्दा 10 आयो, प्लस हाफ इन्च सिलाइ भाग राखेर चक लगाएँ। यहाँ पनि सिधा चक लगाइदिएँ। अनि यसको यो साइडमा चाहिँ छाती घेरा 40लाई 12ले भाग गरेर 3.3 आएको छ, त्यसमा 1 प्लस गरेर 4.3मा चक लगाएँ यसरी। अनि यहाँबाट हल्का काखी सेप दिने अब। अनि मोटा घेरा कति चाहिन्छ त्यो अनुसारले राख्ने। मैले यहाँ मोटा घेरा 5 राखेँ, प्लस 1.5 इन्च सिलाइ भाग थपेँ अनि चक लगाएँ। यो साइडमा पनि सिधा चक लगाइदिएँ यसरी इन्ची टेप राखेर। अब यसलाई 4 पत्रमा यसरी कटिङ गरेँ अनि फेरि यसलाई फिजाएर दुई पत्रमा एक साइडमा 1 इन्च गहिरो कटिङ गरिदिने। यो बाहुलाको लागि कपडा कटिङ भयो। यो चाहिँ पछाडि गलामा राख्ने तुनाको कपडाहरू भयो। यसको लम्बाइ चौडाइ यसरी 6 इन्च राखेको छु वरिपरि। अनि यो तुनाको लम्बाइ चाहिँ कति चाहिन्छ आवश्यकता अनुसारले लिने। यसको चौडाइ चाहिँ 1.5 इन्च राखेको छु यसरी। यो चाहिँ सानो तुना भयो। यसको चौडाइ 1 इन्चको छ। यो दुई कलरको कपडा छ। यो कपडा लिएँ। अब यसलाई डबल फोल्ड गर्ने अनि फेरि फोल्ड गरेर 4 पत्रमा मिलाएर यहाँ मुनि गोलो सेप दिएर कटिङ गरिदिने यसरी। यो कपडा चाहिँ कतिवटा डिजाइन चाहिन्छ फोर्काको लटकनको, त्यो अनुसारले कटिङ गर्ने। अब यसलाई फेरि फोल्ड गरेर यहाँ बिचमा सिधा कटिङ गरिदिने। यो दुई पत्रमा कटिङ हुन्छ। अनि यसको सुल्टो भागभित्र राखेर यसको मुनि बाहिर र भित्रबाट सिलाइदिने।
यो कपडा चाहिँ डोरीवाला तुना बनाउनुको लागि भयो।
पनि डबल फोल्ड गरेर मोटो पातलो कत्रो चाहिन्छ त्यो अनुसारले सिलाइदिने।
अनि यो कपडा चाहिँ डोरीवाला तुनालाई होल्ड गरेर राख्ने सानो तुना भयो। यसलाई चाहिँ डबल फोल्ड गर्ने यसरी अनि माथिबाट सिलाइदिने।
यो दुवै यसरी कपडाहरू कटिङ भयो सबै। अब सिलाउने।
यो ब्लाउजको अगाडि साइडको दुई पार्ट भयो। यसको यो भित्री कपडामा चाहिँ पेस्टिङ पेपर राखेको छु गलाको साइडमा मात्रै थोरै, दुवै साइडमा अगाडि पछाडि नै। अनि यसको सुल्टो साइड भित्र राखेर अब यसलाई यसरी सिलाउने मिलाएर दुवै गला अनि यसको यो मुनि पनि बराबर मिलाएर सिलाइदिने। यो चाहिँ चोलीको पछाडि साइडको पार्ट भयो। यसको पनि गलामा यसरी पेस्टिङ पेपर राखेर आइरन गरेको छु थोरै थोरै यसरी राखेर। अब यसको यो सुल्टो पार्टभित्र राखेर यो गला यसरी सिलाइदिने।
यहाँनिर चाहिँ यो पातलो तुनाहरू यसरी सिलाएको छु। 1.5 इन्चको लम्बाइ राखेर यसको भित्र यसरी फोल्ड गरेर राख्ने। यसरी दुवै साइडमा यसरी नै राखेर यो सिलाइदिने, अर्को साइडमा पनि राखेर यसरी दुई पत्रमा कम्मर साइड सिलाएँ। यो चोलीको अगाडिको पार्ट भयो। यसरी नै यसको गला साइडमा पनि सिलाउने यसरी सुल्टो साइडभित्र राखेर। अनि यसको यो बढी भएको कपडा कटिङ गरिदिने सबै। अनि यो गला साइडमा थोरै थोरै कट लगाइदिने।
यो सिलाइ भाग नकाटिने हिसाबले यसरी। अब यसलाई सुल्टो बनाउने। ब्लाउजको अगाडिको पार्ट सिलाएर यस्तो देखिएको छ गला। अब यसको यो डट सिलाउने, त्यसको लागि यो थोरै बढी भएको कपडा कटिङ गरिदिने। अनि यो यसरी मिलाएर यो दुवै पार्ट यसरी मिलाएर सिलाइदिने।
यसरी सिलाएँ।
अब यो ब्लाउजको काखी घेरामा मेसिनको ठुलो टाकाले सिलाइदिए। यसरी यो काखी घेरा सिलाएँ। अब यसको यो कम्मर साइडमा पनि माथिबाट सिलाइदिएँ। ब्लाउजको दुवै पार्ट बनेर यसरी रेडी भयो। अब यसको यो साइडमा दुवै साइडमा हुकपट्टि राख्ने, त्यसको लागि मैले यो कपडा लिएँ सिधापट्टि, यसलाई यसरी फोल्ड गरेर यहाँ माथि राखेर सिधा सिलाइदिने। अनि फेरि यो सिलाइलाई छोपेर यसरी यसको माथिबाट सिलाइदिने। यो कपडा माथि फोल्ड गर्ने अनि यहाँबाट सिलाइदिने सिधा। मुनि पनि कपडा फोल्ड गरेर यसरी सिलाइदिएँ।
यसरी माथिबाट सिलाएँ। अब यसलाई भित्र फोल्ड गरेर मेसिनको ठुलो टाकाले उसको माथिबाट सिलाइदिने। मेसिनको ठुलो टाकाले यसरी सिलाएँ। यहाँ चाहिँ पछि हेभिङ गर्ने हो यो साइडमा भित्रबाट।
यो अगाडि साइडको अर्को पार्टमा चाहिँ हुक घर बनाउनुको लागि पट्टी राख्ने।
त्यसको लागि पनि मैले यो कपडा लिएँ, सिधा कपडा, यो दुई पत्रमा लिएको छु। अब यसलाई यसरी राखेर यो सिधा सिलाइदिने। यसरी सिलाएँ। अब फेरि यो सिलाइलाई छोपेर यसरी यो कपडालाई डबल फोल्ड गर्ने थोरै थोरै।
अनि माथिको पनि थोरै यसरी भित्र फोल्ड गरेर सिलाइ भागलाई छोपेर यो छेउदेखि यसरी सिलाइदिने। यसरी सिलाएँ, यसरी डबल सिलाएँ। अगाडिको पार्ट दुवै बन्यो। ब्लाउजको पछाडिको गला पनि यसरी सिलाएँ। अब यसको यो बढी भएको कपडा कटिङ गरिदिने अनि यसमा पनि थोरै थोरै कट लगाइदिने सिलाइ भाग नकाटिने हिसाबले। अब यसलाई सुल्टो बनाउने अनि यसको माथिबाट सिलाइदिने यसरी छेउछेउमा। यसरी माथिबाट पनि सिलाइदिएँ। अब यसको यो मुनि पनि सिलाइदिने यसरी सुल्टो साइडभित्र राखेर यो मुनि छेउछेउमा पुरै सिलाइदिने।
यो मुनिको छेउ पनि सिलाएँ। अब यसलाई सुल्टो बनाउने, यसको माथिबाट पनि सिलाइदिने।
पछाडि साइडको काखी घेरा पनि मेसिनको ठुलो टाकाले सिलाइदिने दुवै साइड।
अनि बढी भएको कपडाहरू कटिङ गरिदिने। अब यो पछाडिको डट सिलाउने यसरी बराबर मिलाएर।
पछाडिको दुवै डट सिलाएँ। अब यसको कुम सिलाउने अगाडि र पछाडिको पार्ट राखेर यसरी कुमहरू पनि सिलाएँ। अब यसमा बाउला राखेर साइड फिटिङ पनि सिलाइदिएँ। अब यसको यो तुना बनाउने पछाडि साइडको
यो तुना यसरी सिलाएर यो लटकन बनाएको छु। अब यो अर्को साइडमा पनि यसरी नै बनाउने। पहिले यो तुनालाई यहाँनिर राखिदिने, यसरी यो तुना राखी। अब यो साइडमा पनि यसरी नै लटकनहरू बनाएर राख्ने यो साइडमा।
यो तुनाको छेउमा यो सिलाएर राखेको कपडाको बिचमा यसरी यो तुना राखेर यसलाई यसरी सिलाइदिने, छेउमा थोरै कपडा फोल्ड गरेर सिलाइदिने। यसरी यो सिलाएँ। यसलाई सुल्टो बनाउने। यसै गरी अर्को एउटा यहाँ माथि राखेर सिलाउने। यो कपडा यसरी राखेँ तुनाको बिचमा अनि यसरी सिलाइदिने। यो पनि सिधा यसरी सिलाएँ। यसै गरी अर्को लटकन बनाएको छु सेम, यसलाई नि यहाँ मिलाएर राख्ने, हल्का छोटो लामो पारेर अनि यसको बिचमा सिलाइदिने। यसरी सिलाएँ।
यसको बढी भएको कपडा कटिङ गरिदिने। अनि यो सिलाइलाई छोप्नको लागि मैले यो कपडा लिएको छु। यसको चारैतिर लम्बाइ चौडाइ 3 छ। अब यसलाई यसरी डबल फोल्ड गरेर यसको बिचमा यो तुना राख्ने अनि यसरी फोल्ड गरेर यहाँ छेउमा पनि थोरै कपडा फोल्ड गरेर यसरी सिलाइदिने। यसरी यो सिलाएँ। अब यसलाई सुल्टो बनाएर त्यो सिलाइ भागलाई छोप्ने गरी यसरी मिलाएर छोपिदिएँ। यसरी भित्री भएको ब्लाउज बनेर रेडी भयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।